2082 साल असोज महिना 28 गते भोलि विशेष गरेर मङ्गलबारको दिनको राशिफल मेष राशिदेखि मीन राशिसम्ममा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ, समग्रमा म यो भविष्यवाणी लिएर 12वटा राशिको लिएर उपस्थित भएको छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, तन्त्र मन्त्र यन्त्र पूजा पाठ ग्रह शान्ति शुभ कार्य मङ्गलिक कार्यका लागि यदि हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9840603325, WhatsApp, Viber, Imo, Botim आदिमा तपाईँले डाइरेक्ट कल सम्पर्क गर्न सक्नुहुन्छ। र यदि कुनै पनि समस्यामा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भने आजको विशेष श्रृङ्खलामा हामीले भोलि दैनिक रूपको राशिफल लिँदै गर्दा भोलि असोज महिनाको 28 गते, अक्टोबर महिनाको 14 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145, भोलि सिद्धार्थी सतवर दक्षिणाय र शरद्य ऋतु मङ्गलबार कार्तिक कृष्ण पक्ष तिथिमा अष्टमी तिथि र यसै गरी तपाईँको बेलुका पखको साँझको 4:07 पछि नवमी तिथि, नक्षत्रमा पुनर्वसु नक्षत्र रहेका छन् भने र यसै गरी योगमा शिव योग परेको छ, करणमा कौलव्य योग रहेको छ, आनन्द योगमा स्तर योग रहेको छ। चन्द्रमा मिथुन राशिमा गोचर गर्नुहुनेछ भने दिनमान घडी भोलिको 11 घडी 30 पला, सूर्योदयको समय बिहान 4 बजेर 6 बजेर 4 मिनटमा र सूर्यास्तको समय बेलुका 5 बजेर 34 मिनटमा हुनेछन्। यस्तो भोलि योगमा चाहिँ रुद्री हवन दुवै जुरेको छ र दिन विशेष रहेको छ। भौमाष्टमी व्रत, गोर्खाली पूजा, राधा अष्टमी विशेष गरेर रहेका छन्। यस्तो परिवेश र परिस्थितिमा हामीले मेष राशिदेखि मीन राशिसम्मको म दैनिक राशिफल लिएर हजुरहरूको माझमा जस्ताको तस्तै उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्, मङ्गलमयसँग बितोस् भनेर भगवानको चरणकमलमा नमन गर्दै मैले 12वटा राशिमध्येमा सबैभन्दा पहिला मेष राशिबाट राशिफल प्रारम्भ गर्नेछु। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक दिनचर्या र भोलिको दिनको लागि विशेष गरेर तपाईको स्वास्थ्य, ऊर्जा, आँट, जोश र बल पराक्रमको वृद्धि विशेष गरेर हुन सक्ने सम्भावना रहेका छन्। रोग बिमारबाट मुक्ति पाउने योगहरू रहेको छ। सुख शान्ति समृद्धिको योगहरू रहेको छ। साथमा तपाईको प्रेम, विवाह, सन्तान, घर घडेरी, जग्गा जमिन, म्युचुअल स्टक मार्केटहरू आदिमा पनि तपाईको सफलता प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। लेनदेनको कारोबारहरू नगर्नुहोला, पैसा फस्न सक्ने, व्यापारमा लगानी गर्ने समय छैन। पारिवारिक जीवन खुसियाली छ भने पति र पत्नी बीचको सकारात्मक फल एकअर्कालाई सहयोग गर्ने योगहरू विशेष गरेर देखिएका छन्। मनका राम्रा राम्रा कुराहरू स्वीकार, खुल्ला आर्थिक जीवन कठिनाइबाट बच्न सकिने योगहरू छन्। निश्चित रूपमा तपाईँको बजेटबाट विचलित नहुनुहोला, पैसा नदिनुहोला, ऋण नदिनुहोला, कारोबार गर्दा जोगिनुहोला, ठुलो लगानी नगर्नुहोला। पारिवारिक समय समय बित्ने योगहरू छ। परिवारमा खुसियाली योग छन्। जीवनसाथी प्रेमबाट कुनै पनि शुभ समाचार सन्देशहरू प्राप्ति हुन सक्ने देखिन्छ। निजी कल कारखाना पहिलाबाट गरिएका कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुहोला। आँखा कान खोलेर काम गर्नुहोला र रेस्टको समयमा रेस्ट गर्नुहोला। भोलिको दिन सकारात्मक देखिएको छ। विभिन्न क्षेत्रबाट सहयोग र आदिका कुराहरू विशेष गरी देखिएका छन् भने विदेशबाट पनि शुभ समाचारको प्राप्ति, आर्थिक लाभ र बुवा या बुवा जन्य व्यक्तिहरूसँगको तपाईँले सहयोग गर्नुभयो।